So hey everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो हाम्रो चाहिँ यहाँ घरमा लोबेडको काम चलिरहेको थियो अनि आज एक हप्ता जति भयो होइन। सो फाइनली कलर सलर सब भ्याइसक्यो। अब आज चाहिँ फिटिङ गर्न पर्ने छ अनि यो खाट चाहिँ तेरो कोठामा हाल्ने हो भन्न लाखान् होइन। सो अब म चाहिँ मेरो कोठा क्लिन हान्न पर्ने छ अनि त्यसपछि मेरो कोठामा सेटल हुन्छ त्यो लोबेड चाहिँ। मेरो कोठा अहिले यहाँ देख्न सक्नुहुन्छ यस्तो हालतमा। राति सुत्दाखेरि यो बत्तीमा लास्टै त्यो सेतो किरा आउँछ होइन, मसिनो खालको यस्तै टिक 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 देखियो नि। सो अब म चाहिँ यहाँबाट सबै सामानहरू झिक्न पर्यो, प्लस कोठा सफा गर्छु। सो अलराइट गाइज, म तपाईँहरूलाई मेरो यो खाटमुनि के के छ देखाउँछु है। यसमा चाहिँ मेरो 10को सर्टिफिकेट, नागरिकता, ब्लड ग्रुप, मेरो ब्लड ग्रुप चाहिँ ए पोजिटिभ हो, अनि लगायत अरू के के छ थाहा छैन। अनि I think यो चाहिँ बाइकको सनाखत पेपर, अनि इस्माइल मिया सर्टिफिकेट कति कक्षा 10को रहेछ यो मार्कसिट, अनि नेसनल एपोलो यही हो कि मेरो त खुट्टामा औँला फ्र्याक्चर भएको बेला गरेको यो होइन। सो यसलाई नि साइड राखिदिउँ। यो भिआर बाइक थियो मेरो भ्लगमा देख्नुभएको थियो होला तपाईँहरूले, त्यसको पेपरहरू। अनि क्वेसन पेपर कतिको 12तिरको होला, किन राखिरहेको छ मलाई पनि थाहा छैन नि। यो चाहिँ इस्लामको मार्कसिटहरू, यो मेरो 12को सर्टिफिकेट, तमौली कलेज टट्ट दिने। सो यो सबै चाहिँ मेरो बेड मुनि हुन्छ होइन। यहाँबाट सब सामानहरू बिस्तारै हटाउँदैछु, एकछिनपछि यो खाटै रिप्लेस हुनेवाला छ। सो अलराइट गाइज, फाइनल्ली मैले चाहिँ यहाँबाट खाट निकालिसकेँ है। पहिला चाहिँ यो खाटमुनि थियो, अब चाहिँ यो खाटमुनि जान्न कि त्यस्तोवाला इस्यु छ है। अनि रुम चाहिँ यस्तो छ, खाली भएपछि क्या एको फाल्ने कि पछाडि ब्याकग्राउन्डमा होइन त। सबै यो डाटा केबल हो कि, यो बेग्री हो, यो आइफोन 4S को हो, मसँग आइफोन 4S छ guys. This is iconic iPhone, देख्न सक्नुहुन्छ आइफोन है। यस्तो बवाल छ नि यो, यसको कनेक्ट टु आइटम्स देखाउँछ होइन, नत्र फोन एकदम गुड छ। 64 जिबी छ स्टोरेज यसको होइन, बवाल छ कि यो फोन, क्यामेरा नि बवाल छ। सो खाना खाना पनि हुन्छ। सो एक बाल्टी कपडा छ, सो अब यो कपडा धुम, बाख्राहरू यता ट्याक्कै बिचमा चरिरहेको छ। आज चाहिँ दिन नि शीतल टाइपको परिरहेको, बेलुका पानी आउन नि बेर छैन।
A few moments later.
So guys, म चाहिँ यहाँ कपडा धुँदै थिएँ होइन, साबुनै बगाइदियो भने खोलामा कपडा धुनुको बेफाइदा चाहिँ यही हो होइन।
चलो गाइज।
सो गाइज, म चाहिँ कपडा धोएर आइपुगेँ घर होइन। अनि यहाँ उत्तम भाइ त देखेको पनि छैन ओइ। हो, सो अब यिनीहरूले चाहिँ यहाँ चटपट पार्टी हान्ने भनेको गोठालोमा है। यहाँ सामान लिएर आइसकेछ, कति कति उठाउनु रे?
150।
सो अब चाहिँ हामी गोठालोमा पार्टी हान्नेवाला छौँ। सो हेरिदिनु है त, भ्लग रमाइलो हुनेवाला छ होइन त।
हो। ए
सो अलराइट गाइज, हामी चाहिँ सबै सामान लिएर अब वनभोज टाइपको लिएर जाँदैछौँ होइन। यसमा चाहिँ अब टक्क दिने आलु उसिन्ने रे होइन, चटपट बनाएर खाने भन्ने प्लान छ। सो बवाल रमाइलो हुन्छ होइन। कति दिन भयो अरे हामीले यो प्लान गरेको?
4-5 दिन।
तिम्रो स्कुल छुट्टी हुनुभन्दा अगाडिबाटै होइन, लगभग एक हप्ता जति नै भइसक्यो, 4-5 दिन नै होइन यार, एक हप्ता जति भइसक्यो कि यो प्लान गरेर गोठालोमा चटपट बनाएर खाम पार्टी हानौँ भनेर भनिरहेको होइन। बट कहिले सन्देशको छुट्टी नमिल्ने, कहिले उत्तम नहुने, कहिले म नहुने, यस्तो भइरहेको थियो। अनि आज चाहिँ फाइनली सक्सेसफुल हुँदैछ। चल्दिम चल्दिम। तर यस्तो खोलाको छेउछाउमा बसेर हान्न नि मजा आउँथ्यो होला यार। हे।
बल ल्याउनु बिर्स्यो।
छोड्दै माथि जाने कि ओर्दै झार्ने?
So check it out guys, यहाँ बसेर हामी आज पार्टी हान्नेवाला छौँ कि।
सो हेलो एभ्रिवान, अब चाहिँ हामीले सोफा बनाइसकेछौँ।
हामीले चाहिँ अब यहाँ कितलीमा आलु उसिन्न पर्ने हुन्छ होइन। अनि
नखास त्यही पनि चढ्दी भनेर।
ऊ सन्देश चाहिँ त्यहाँ।
ओ धुवाले के भयो बास।
अहिले एकछिन दाइ। नरुन दाइ यहाँ।
यो चाहिँ 500को चटपट हो, बजारमा 500 भन्ला यतिलाई। ल
1 2 3।
ए ओए मा एट the and final अब सन्देशले भ्याउँछ त्यति। खाँदा खाँदै सुत्दियो यार कसम से।
खाँदै।
दुइटै पेट देखाउनु लाग्यो होइन यार, यही आमा बेइजतीहरू। लडेकै हो तिमी। धानी नै सकिरहन त गर्लेमै लडिदिरहने। सो यहाँ चाहिँ टेबल नै बनिसकेछ है, मेरो एडिटिङ टेबल भन्ने रे कि। अब हामी चाहिँ बल खेल्छौँ। यसै तरिकाले हाम्रो फुटबल पेनाल्टी हुन गइरहेको छ। सन्देशले टेक लिएका छन् भने किप्पर गोल भइसकेको छ। हेत्तेरी, अघि थोप्रामा पचत्तै लागेको थियो बिचराको। 5-5 रुपियाँ बाजी चलिरहेको, जसले पहिला 5 गोल हाने त्यसले जित्ने। या नाइस सेभ। ये क्या हुआ ये? उत्तमले पेनाल्टी टेक गरेका छन् भने सन्देश किप्परले आउट गएको छ। फेरि पनि आउट हानेका छन् उत्तम भाइले। गोल हानिदिएका छन् भने 3-0 भइसकेको छ, 3-1। छेकिदियो। चाचार भए दुइटैको। सन्देशले गोल हान्यो भने जित्छ अनि सन्देश र मेरो हुन्छ फेरि। आउट। कहाँ पुगेको थियो बल हान्न नि यार। ल यसै गरी उत्तमले जितिसकेका छन्। अब मलाई नै जित्यो भने 10 रुपियाँ पाउँछ यसले।
इस्माइल मिया आउट हान्न सफल, गोल हान्न सफल उत्तम अधिकारी। गोल गोल। गोल।
फन्टास्टिक। बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर। अब बाहिर गयो यार, जाऊँ अब।
ढिङ टिङ ढिङ टिङ।
सो अलरेडी गाइज गेम चाहिँ अब बिचमै छोड्न पर्ने भयो किनकि बाहिर यता लाग सानिदियो। ठिक छ नि बाबु?
A few moments later.
So already guys finally bed set भइसक्यो है, खाट चाहिँ सेट भयो। सो अब यसमाथि गद्दाहरू हाल्ने यताउता गर्नु छ। So already guys finally room ready भइसक्यो। So this is my new bed. पहिला चाहिँ एकजना मात्र अट्ने खालको बेड थियो, अब चाहिँ दुईजनासम्म तिनजनासम्म नि सुत्न मिल्छ। यहाँ देख्न सक्नुहुन्छ है। अनि यहाँ देख्न सक्नुहुन्छ यहीँ भुइँबाट टच हुन्छ यो चाहिँ। अब यहाँ माथिबाट चाहिँ उठ्दाखेरि अलिकति केयर गरेर उठ्न पर्ने हुन्छ, नत्र माथि टच हुन सक्ने सम्भावना छ। सो यो भिडियो चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe, hit the bell icon. यति भन्दै म आजको लागि बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, signing off, peace out, good night, bye bye.